मनसुनी वर्षाले विध्वंस निम्त्याएको छ। सबैभन्दा बढी काठमाडौँ उपत्यकामा वितण्डा मचाएको छ। बाढी पहिरोले नदी तटीय क्षेत्रमा बनेका संरचना गरल्याम गुर्लुम ढलाएको छ। प्राकृतिक विपत्तिमा परी 100 जना भन्दा बढीको मृत्यु भएको छ। काठमाडौँ, भक्तपुर, ललितपुरमा सबैभन्दा धेरै एकै दिन 48 जनाको मृत्यु भएको छ। देशभरि 65 जना सम्पर्कविहीन भएका छन्। 2905 जनाको सकुशल उद्धार गरिएको छ। बिहिबारदेखि देशका अधिकांश स्थानमा परेको अविरल मनसुनी वर्षाको कारण आएको बाढी, पहिरो र डुबानबाट सडक, पुल, सार्वजनिक सम्पत्ति, व्यक्तिका निजी घर तथा आवास, सवारी साधन र गोदाममा अर्बौं रुपियाँको क्षति पुगेको छ भने 100 जना भन्दा बढीको मृत्यु भएको छ। 100 भन्दा बढी व्यक्ति बेपत्ता भएका छन्। यद्यपि क्षतिको वास्तविक विवरण आउन अझै केही दिन लाग्नेछ। बिहिबार रातिदेखि नै परेको अविरल मनसुनी वर्षाको कारण बागमती प्रदेशको काठमाडौँ उपत्यका लगायतका जिल्लामा सर्वाधिक क्षति भएको छ। देशका अन्य भागमा भएको क्षतिको सबै विवरण आउन सकेको छैन। जल तथा मौसम विज्ञान विभागले नेपालमा वर्षाको रेकर्ड राख्न थालेपछि अहिलेको वर्षा नै सर्वाधिक भएको बताएको छ। सन् 1970देखि नेपालमा वर्षाको अभिलेख राख्न थालिएको थियो। 54 वर्षको अवधिमा कुनै पनि वर्ष शुक्रबार बिहानदेखि शनिबार बिहानसम्मको अवधिको जति वर्षा काठमाडौँ उपत्यकामा भएको थिएन। मौसम विज्ञान विभागका अनुसार उक्त 24 घण्टाको अवधिमा काठमाडौँ उपत्यकामा मात्रै 239.7 मिलिमिटर वर्षा मापन गरिएको छ। अझ सबैभन्दा बढी त ललितपुरको चापागाउँमा 323 मिलिमिटर वर्षा भएको छ। वर्षाको वास्तविक विवरण पनि केही दिनमा निस्कने विभागले बताएको छ। 2 दिनदेखिको अविरल वर्षाका कारण करिब 1400 मेगावाट विद्युत उत्पादन बन्द भएको छ। 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनासहित करिब 1400 मेगावाट विद्युत उत्पादन बन्द भएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। पूर्वाञ्चल क्षेत्रका केही आयोजनामा वर्षाले असर पुर्याएको र केही आयोजनाले सतर्कता अपनाउँदै पावर हाउस बन्द गरेका छन्। वर्षाले सबैतिर क्षति पुर्याएको छ, विध्वंस नै मच्याएको छ। बिहिबार रातिबाट परेको पानीले नदीमा लेदोसहितको बाढी आएपछि विद्युत उत्पादन बन्द गरेर नेपाल विद्युत प्राधिकरणले भारतबाट आयात गरेको छ। विद्युत गृह बन्द गर्नु परेकाले आन्तरिक उत्पादन घटेकाले शनिबार भारतमा विद्युत निर्यात पनि गरिएन। शुक्रबारसम्म भारतमा 800 मेगावाट भन्दा बढी विद्युत निर्यात भइरहेको थियो। तर बाढीका कारण उत्पादन कटौती भएपछि शनिबार दिउँसो भारतबाट 300 मेगावाट विद्युत आयात गरिएको छ। काठमाडौँ उपत्यका प्रवेश गर्ने सबै राजमार्गमा भएको अवरोधले पेट्रोलियम पदार्थ, दैनिक उपभोग्य खाद्यान्न, तरकारी, फलफुल लगायतका अत्यावश्यक वस्तुको आपूर्तिमा असहजता हुने पनि देखिएको छ। उपत्यकामा खपत हुने अत्यावश्यक वस्तु पूर्ण रूपले छिमेकी र तराईका जिल्लामा निर्भर हुनुपर्ने बाध्यता छ। सरकार तथा निजी क्षेत्रले कुनै पनि वस्तु पर्याप्त मौजदात राख्ने प्रवृत्ति छैन, जसकारण उपत्यकामा 2-3 दिन आपूर्ति नहुने, सबै वस्तुको अभाव हुने गरेको छ। बिहिबार रातिबाट परेको अविरल वर्षाले उपत्यका प्रवेश गर्ने सबै बाटोमा गरेको क्षति तत्कालै समाधान भएर 2-3 दिनभित्रै राजमार्गहरू सुचारू नभए पेट्रोलियम पदार्थ, तरकारी र फलफुलको आपूर्तिमा असहजता आउने व्यवसायीले बताएका छन्। प्राकृतिक विपत्तिले ठुलो धनजनको क्षति पुर्याएको छ। अखिल नेपाल फुटबल सङ्घ एन्फाको मकवानपुर स्थित एकाडेमीमा पहिरोले पुरिएर 6 जना खेलाडीको मृत्यु भएको छ। पहिरोमा परी बेपत्ता भएका दिवस बानिया, प्रियांश आचार्य, साइमन योन्जन, अनुपम घलान, विकल रेग्मी र आदित्य बालमपाकीको शव शनिबार साँझ फेला परेको थियो। मकवानपुरको इन्द्र सरोवर गाउँपालिका वडा नम्बर 3 स्थित वात्सल्य देवी उच्च माविमा एन्फाले सञ्चालन गरिरहेको आवासीय व्यवस्थासहितको प्रशिक्षण केन्द्रमा रहेका 6 जनालाई बगाएको थियो। प्राकृतिक विपत्तिले तहसनहस बनाउन थालेपछि बिउजिएका सरकारका कार्यवाहक प्रधानमन्त्री र मन्त्रीहरूले सिंहदरबारमा बैठक राखेर चटक देखाएका छन्। सरकार उद्धार र राहतमा असफल बनेको आरोप लागेको छ। हेर्दा हेर्दै मान्छेलाई खोलाले बगाएको छ। उद्धारका लागि पर्खँदा पर्खँदै 4 जनालाई नक्खु खोलाले बगाएपछि सरकारको चौतर्फी आलोचना भएको छ। समयमै भारी वर्षाको सम्भावना र मौसमजन्य विपदको चेतावनी दिँदा समेत यति धेरै नोक्सानी हुनुले राज्यको विपद व्यवस्थापन शक्ति र प्रतिकार्य रेस्पोन्स क्षमता अत्यन्त कमजोर रहेको प्रष्ट भएको छ।
सँगसँगै विपद व्यवस्थापन र न्यूनीकरणमा रहेका बर्गेल्ती कानुनी व्यवस्था, संरचनागत निकाय र प्रक्रियागत व्यवस्थाको कार्यान्वयन समेत अत्यन्त कमजोर रहेको प्रमाणित भएको छ। सरकार भने रक्षात्मक बनेको छ। उद्धार कार्य हुँदाहुँदै पनि नक्कु खोलामा केही मानिसहरू भएको भन्दै हेलिकप्टरको प्रयोग भिजिबिलिटीका कारणले सम्भव नभएको प्रश्नोक्ति गृहमन्त्री रमेश लेखकले दिएका छन्।
नक्खु खोलामा केही मानिसहरू छतमा बसेको, टहराको छतमा बसेको अवस्थामा हामीले कोसिस गर्दा गर्दै पनि बचाउन सकेनौँ, किनभने हेलिकप्टर उडाएर रेस्क्यु गर्ने कुरामा भिजिबिलिटीका कारणले हेलिकप्टर उडाउन सकिएन। हामीले जमिनबाट नै चाहिँ त सशस्त्र प्रहरी बल नेपालले र नेपाल प्रहरीले रेस्क्यु गर्ने प्रयास गर्ने क्रममा नै त्योभन्दा अलि माथि चाहिँ त बाट प्रयास गरिराखेको सशस्त्र प्रहरी बल नेपालकै जवानहरू पनि चाहिँ त बगेको डुबेको स्थिति छ र उहाँहरूलाई पनि रेस्क्यु गर्नुपर्ने अवस्था भयो। हामीले कोसिस गर्दा गर्दै पनि जोगाउन सकेनौँ।
अरू बेला काठमाडौँलाई सुरक्षित सहर भनेर घोक्रो सुकाउने गरी चिच्याउने सरकार यति बेला निदाएको आरोप लागेको छ। सरकारले बाढी पहिरोमा परेर घाइते भएकाहरूको निशुल्क उपचार गर्ने निर्णय गरेको छ। लगातारको वर्षासँगैको वितण्डापछि कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंहको समन्वयमा बसेको आकस्मिक बैठकले घाइतेहरूको निशुल्क उपचार गर्ने निर्णय गरेको सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले जानकारी दिएका छन्।
पत्रकार साथीहरू, आज चाहिँ नेपाल सरकारको अहिले चाहिँ कार्यवाहक प्रधानमन्त्री समाजमा हुनुभएका माननीय प्रकाश सिंहको अध्यक्षतामा आपतकालीन समन्वयात्मक बैठक बस्यो। त्यो बैठकले यो 2-3 दिन लगातार परिरहेको भारी वर्षाको कारण जे खालको नोक्सान भएको छ बाढी पहिरोले, त्यो नोक्सानको एक खालको जायजा गर्यो, त्यसको मूल्याङ्कन गर्यो र यो प्रकोपमा चाहिँ आफ्नो ज्यान गुमाउनु हुने सबै नागरिकहरूप्रति हामीले हार्दिक श्रद्धाञ्जली व्यक्त गरेका छौँ। उहाँहरूलाई दिनुपर्ने कानुन मुताबिक, ऐन मुताबिक, नियमावली मुताबिक सबै क्षतिपूर्ति पनि प्रबन्ध हुन्छ। दोस्रो कुरा चाहिँ यो भारी वर्षाको कारण जुन खालको समस्या पैदा भएको छ, अहिले भइरहेको परीक्षाहरू अहिले स्थगन गर्ने थोरै समयको लागि भन्ने पनि निर्णय भएको छ। त्यस्तै घाइतेहरूको चाहिँ निःशुल्क उपचार त गर्ने गर्छौँ हामी सरकारले, होइन, सम्पूर्ण घाइतेहरूको निःशुल्क उपचार गर्ने निर्णय पनि हामीले गरेका छौँ। र तत्काल चाहिँ राहत चाहिँ तेस्रो कुरा चाहिँ तत्काल अविलम्ब यो अवरुद्ध भएका सडकहरू खोल्ने काममा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले चाहिँ पहल गर्न दिनु पर्यो, त्यो पनि निर्णय गरेका छौँ। र बाँकी चाहिँ टेलिफोनको लाइनहरू अवरुद्ध छन्, कतै कतै चाहिँ त्यो बिजुलीका लाइनहरू अवरुद्ध छन्, होइन, खानेपानीको पाइपहरू लाइनहरू चाहिँ भत्किया छ। त्यसैले सम्बन्धित तत्त मन्त्रालयले आफ्नो ठाउँबाट यो चाहिँ यो सङ्कट, यो चाहिँ प्राकृतिक प्रकोपले गर्दा जे समस्याहरू पैदा भएको छ त्यो चाहिँ समन्वयात्मक ढङ्गले समाधान गर्नको लागि पहल गर्ने र जहाँ जहाँ चाहिँ समस्यामा हुनुहुन्छ जनताहरू, उहाँहरूलाई हाम्रो चाहिँ अनुरोध के छ, हाम्रो चाहिँ निवेदन के छ भने प्रधानमन्त्री कार्यालयको हटलाइन, नेपाल प्रहरी, नेपाली सेना, एपिएफको चाहिँ हटलाइन, गृह मन्त्रालयको हटलाइनमा सम्पर्क गरेर राहतको लागि या चाहिँ तत्काल चाहिँ उद्धारको लागि चाहिँ उहाँले अनुरोध गर्न सक्नुहुन्छ। हाम्रो चाहिँ सबै तयारी अवस्थामा रहेर तिनवटै सुरक्षा अङ्गका चाहिँ अङ्गहरू तयारी अवस्थामा छन्, गृह मन्त्रालय तयारी अवस्थामा छ। अरू चाहिँ सम्बन्धित मन्त्रालय जहाँ जहाँ जसले चाहिँ राहत उपलब्ध गराउनु पर्ने छ, उद्धार गर्नुपर्ने छ, त्यो कामको लागि चाहिँ सबै मन्त्रालय चाहिँ आफ्नो आफ्नो चाहिँ जिम्मेवारी पुरा गर्नको लागि लाग्ने भनेर चाहिँ हामीले आज चाहिँ निर्णय गरेको छौँ।
बाढी पहिरोबाट विस्थापितलाई विद्यालय भवनमा व्यवस्थापन गर्नुपर्ने भएपछि सरकारले 3 दिन विद्यालय बन्द गर्न आग्रह गरेको छ।
यो देखिएको भागमा गोर्खाबाट आएको बस छ भन्ने छ।